सेवकाईको विरुद्धमा छ, यसलाई तपाईँको सामर्थ्य नाममा बाँध्दै वचन ती सबै प्रकारका अगुवाई, आशिष, अनुग्रह, अभिषेक तपाईँदेखि चाहना गर्दै प्रार्थना धन्यवादको साथमा हामीलाई प्रेम गर्नुहुने, हामीलाई मुक्ति दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्टको नाममा हामी माग्छौँ, आफ्नो निम्ति सुनिकन ग्रहण गर्नुहोस्।
Amen.
आमेन। हामीले पढेको यो आधारपद जो पनि छ,
The theme verse that we read just now,
यो आधारपदले प्रभु यस संसारमा आउनुभएको उद्देश्यलाई आज बताउँदछ।
this theme verse tells us the purpose of God's coming into this world.
र यहाँनिर यस प्रकारले लेखेको छ, म आएको छु ताकि तिनीहरूले जीवन पाउन् अनि त्यो प्रशस्त गरिकन पाउन्।
It is written like this here: I am come that they might have life and that they might have it more abundantly.
आज प्रभु यीशु मसीह आफैले आज यो कुरा हामीलाई भनिरहनु भएको छ।
The Lord Himself is telling us this.
उहाँले आफ्नो आउनुको उद्देश्यलाई यहाँनिर बताइरहनु भएको छ।
We see here the purpose of His coming to this world.
अनि यहाँनिर जुन कालमा आज यो कुरो बताइएको छ, यो वर्तमान कालमा आज बताएको कुरा जस्तै यहाँनिर लेखेको कुरा हामी पाउन सक्दछौँ।
We also find here how He's telling regarding the present time He's coming in this present world.
यहाँनिर अङ्ग्रेजीमा यस प्रकार लेखेको छ, I am come that they might have life and that they might have it more abundantly.
अङ्ग्रेजीमा यस्तो लेखेको छ, म आएको छु ताकि उनीहरूले जीवन पाओस् अनि उनीहरूले प्रशस्त जीवन पाओस्।
उहाँले यस प्रकारले भनिरहेछ, मानव उहाँ अहिले हाम्रो बिचमा आउनुभएको छ,
So he's telling in such a way, just let's say he's coming now.
म आएको छु।
And he says, I am come.
यसकारण अहिलेको यो वर्तमान समयका आज पुस्तालाई उहाँले यो कुरो बताउन चाहनुभएछ, उहाँ यसकारण आउनुभएछ ताकि तिनीहरूले जीवन पाउन्।
The Lord wants to tell to the people of this present world so that the people of this present world will have life abundance.
किनभने आज यो संसारको यो पुस्ताको समयका आज यो पुस्तालाई पनि आज परमेश्वरले देखिरहनु भएको छ, आज उनीहरूलाई पनि यो जीवनको आवश्यकता परेको छ।
The Lord is looking to the people of this present generation, and it is necessary for the people of this generation to have life abundance.
अनि यो कस्तो प्रकारको जीवन हो जो प्रभुले आज हामीलाई दिन चाहनु भएको छ?
What sort of life the Lord is willing to give it to us?
आज हामीले यो जीवन जिरहेका छौँ त, हामी हिँडिरहेका छौँ, बोलिरहेका छौँ, कामकाज हामी गरिरहेका छौँ।
Are we living this life? Are we living, are we walking, and are we talking the life that He wants to give us? अन्त यो अर्को के जीवन हो यस्तो जसलाई चाहिँ प्रभुले आज हामीलाई दिन चाहनुभएको छ? What sort of life it is the Lord wants to give it to us?
यसकारण हामी यो जीवनको बारेमा केही विचारहरू परमेश्वरको वचनमाथि हामी हेर्नेछौँ।
So we will be meditating from the words of God regarding this life.
परमेश्वरले जब संसारलाई सृष्टि गर्नुभयो, उहाँले तीन प्रकारको जीवन आज सृष्टि गर्नुभएको कुरालाई हामी उत्पत्ति किताब 1 अध्यायमा पाउँछौँ।
When the Lord created this world, we find in Genesis chapter 1 the three types of life that God has created.
सबभन्दा पहिलो जीवन जो पनि आज परमेश्वरले सृष्टि गर्नुभयो, यो चाहिँ आज उद्भिदहरू, आज रुखपातहरूको विषयमा लेखेको कुरा हामी पाउन सक्दछौँ।
The first type of life that Lord has created is the living creatures that we find here, the plants and the trees.
The life of plant.
So the life of plant.
यसलाई हामी उत्पत्ति किताब 1 अध्यायको 11-12 पदमा लेखेको हामी पाउँछौँ।
We find this in Genesis 1 and 11.
यद्यपि यहाँनिर आज जीवन भन्ने कुरा लेखेको छैन,
Even though the word life is not mentioned here,
तर जीवनका लक्षणका कुराहरू यहाँनिर हामी देख्न सक्दछौँ।
but we find the symptoms of life written here.
यहाँनिर यस प्रकारले लेखेको कुरा हामी पाउँछौँ अङ्ग्रेजीमा, the herb yielding seed and the fruit tree yielding fruit after his kind. यहाँनिर जो पनि रुखपातहरू छ बिउसँग आज उम्रिएको कुरा, बढ्दै गएको कुरा नै हामी देख्न पाउँदछौँ।
We find here the herb yielding seed and the fruit tree yielding fruit after his kind, whose seed is in itself upon the earth.
अनि आफ्नो आफ्नो प्रकारको भन्ने कुरा यहाँ हामी पाउँदछौँ।
And we find here regarding his own types.
अनि यो कुरोले चाहिँ आज यो उद्भिदमा चाहिँ आज जीवन छ भन्ने कुरालाई आज बताउँदछ।
So here we find in this yielding there is life.
तर यो कस्तो खालको जीवन जहाँनिर कुनै प्रकारको चाल हामी देख्दैनौँ।
So we don't know what type of life it is, nothing is mentioned here.
एउटा जग्गामा आज त्यो रुख रोपेपछि या त त्यो बिउ रोपेपछि त्यही जग्गामा मात्रै त्यो उम्रन्छ, यताउति सरेर जाँदैन।
So when the particular seed is planted in a particular place, it grows there and it does not go here and there.
र हामीलाई लाग्छ यसमा जीवन भन्ने कुरा छैन भनिकन।
Sometimes we feel that there is no life in it.
तर पनि आज कतिवटा कुराहरूको प्रमाणद्वारा आज यो कुरो थाहा पाएको छ कि उद्भिदमा पनि एक प्रकारको जीवन हुन्छ, जुन जीवनद्वारा चाहिँ उनीहरू बढ्न सक्छ, आज चारैतिर फैलन सक्छ।
So there are so many evidence, and through this evidence we can know that this herb has got life and this life can also grow.
उनीहरूले आफ्नो अस्तित्वलाई, आफ्नो थरीलाई आज उनीहरूले बचाइकन राख्न सक्दछ।
And they can maintain their own life and their characters.
अनि यो जीवन जो पनि यहाँनिर हामी उद्भिदको जो पनि जीवन पाउँछौँ, यो जीवन चाहिँ दुईवटा कुरामा आधारित उनीहरूको जीवन हामी पाउँछौँ।
So we find here the life that is yielding life is based on two things.
अनि यो पदार्थीय कुरामा यिनीहरूले आफ्नो जीवनलाई व्यतीत गरिरहेको हुन्छ।
And in all this natural thing, and they are depending on this life.
Material थिङ्समा आज उनीहरूले आफ्नो जीवनलाई आज आधारित गरेको हुन्छ।
And their life is based on these materialistic things.
जस्तै यहाँनिर दुईवटा कुरा हामी पाउँछौँ जुन कुरोद्वारा यो प्लान्टहरू चाहिँ बढ्न सक्छ अनि फैलँदै जान सक्छ।
We find here two things this plant Can grow and also extend.
उनीहरूको सङ्ख्यामा वृद्धि हुँदै जान सक्छ।
They grow in their numbers.
Multiply भन्ने कुरा हामी त्यहाँनिर पाउन सक्दछौँ।
And we find how they multiply itself.
अनि यो प्रकारको कुरा, दुईटा कुरा, एउटा पानी हो अनि अर्को चाहिँ यहाँनिर ज्योति भनेर हामी लेखेको कुरा हामी पाउँछौँ।
So one is water and the other is life that is mentioned here.
परमेश्वरले यो उद्भिदहरूलाई बढाउनको निम्ति दुईटा कुरोको प्रबन्ध गरिदिनु भयो, एउटा यो पदार्थीय कुरा, एउटा पानी अनि अर्को ज्योति।
So the Lord has provided two things for them to grow. One is water and the other is life.
अनि हामीलाई विज्ञानमा आज सुरु सुरुमा स्कुलमा सिकाइन्छ है, यसलाई फोटोसिन्थेसिस भनेर आज भन्छ।
So in our school time, we were taught regarding photosynthesis, this process.
आज यो फोटोसिन्थेसिस प्रोसेसद्वारा आज उद्भिदहरू आज बढ्दै जान सक्छ।
So through this, the process of photosynthesis, how the plants can grow.
अनि यसको निम्ति दुईटा कुरा चाहिन्छ, पानी र ज्योति।
And they require two things, that is water and life.
अनि यहाँनिर पानीको विषयमा हामी लेखेको कुरा हामी परमेश्वरको वचनमा अयुबको किताबमा हामी लेखेको पाउँछौँ।
We find this written regarding water written in the book of Job.
अयुबको किताब 14 अध्यायमा
In Job chapter 14,
यहाँनिर उद्भिदको जीवन आजको विषयमा बताइएको छ।
So it is talking about the life that is yielding here.
यहाँनिर Job chapter 14 verse 7मा, "For there is hope of a tree, if it be cut down, that it will sprout again, and that the tender branch thereof will not cease." 8 पद, "Though the root thereof wax old in the earth, and the stalks thereof die in the ground." 9 पदमा, "Yet through the scent of water it will bud and bring forth buds like a plant." नेपालीमा।
Job chapter 14, can anyone read for me, please?
त्यसको जरा जमिनमा बुढो हुँदै गए पनि, त्यसको ठुटा माटोमा मरिगए पनि, पानीको गन्ध पाएर त्यसले मुना हान्नेछ र बोट बिरुवाले जस्तै हाँगाहरू उमार्नेछ। तर मानिस मर्छ र मृत्युर जान्छ।
7, 8 पद, 9 पद।
मानिसले प्राण त्याग्छ।
हुन्छ, यहाँबाट हामी पढ्दैछौँ।
Verse 7. किनकि रुखका निम्ति आशा छ, त्यो काटेर ढालिए तापनि त्यो फेरि पलाउनेछ र त्यसको कलिलो हाँगा पलाउन छोड्ने छैन।
8 पद।
8 पद, त्यसको जरा जमिनमा बुढो हुँदै गए पनि, त्यसको ठुटा माटोमा मरिगए पनि, पानीको गन्ध पाएर
पानीको गन्ध पाएर
त्यसले मुना हुनेछ।
फेरि पनि त्यो पलाउन सक्छ।
र बोट बिरुवाले जस्तै हाँगाहरू उम्रनेछ।
यहाँनिर पानीको आज गन्ध पाउँदाखेरि पनि आज प्लान्ट आज त्यसले बिरुवा हालेको कुरालाई हामी देख्न पाउँदछौँ।
We find here how even they receive the scent of the water, they can grow.
अनि यस प्रकारले आज यो उद्भिदहरू बढिरहेको हुन्छ।
And we find here how the herbs are growing.
अनि त्यहाँनिर जीवन छ भन्ने कुरालाई आज हामी थाहा पाउन सक्छौँ।
And we know that there is life in it.
अनि जब पनि मान्छे जाति पापमा पर्यो,
When men fall into sin,
मान्छे जातिको जीवनलाई पनि परमेश्वरले यो उद्भिदको जीवनसँग तुलना उहाँले गर्नुभएको छ।
God has compared the life with the life of these herbs.
जस्तो यहाँनिर हामी 14 अध्यायको 2 पदमा पाउँछौँ, "He cometh forth like a flower and is cut down, he fleeth also as a shadow and continueth not."
त्यो फुल झै फर्किनेछ र काटिनेछ, त्यो छाया झै भाग्दै जान्छ र रहिरहँदैन।
मान्छे जातिको जो पनि जीवन छ आज यस प्रकारले यो उद्भिद जस्तो, फुल जस्तो, घाँस जस्तो जीवन आज हामी पाउँछौँ।
So the life of man is like the plants and also that the life of that like a shadow.
उसको जीवन आज तोकिएको हुन्छ।
So the life is appointed.
अनि त्यहाँनिर परमेश्वर उसको निम्ति आज एउटा सीमा उहाँले राखिदिएको हुन्छ।
So the life, the Lord has kept a boundary for that life.
जसलाई नाघेर मान्छे जाति जान सक्दैन।
And no one can cross that boundary.
यसलाई हामी 14 अध्यायको 5 पदमा लेखेको कुरा हामी पाउन सक्दछौँ।
We find this in 14 and verse 5.
यस कारण आज यो जीवन जो पनि आज छ, यो जीवन अर्कै खालको जीवन, तर पनि मान्छे जातिले पाप गरेको खण्डमा यो प्रकारको जीवन आज उसले व्यतीत गर्न परिरहेको छ।
So the life that is, it is mentioned here, it's a different life, but because of the sin, people is supposed to, is living this life at the moment.
हामीले सधैँ गाउने एउटा गीतले यस प्रकारले भन्छ।
So the song which always sing says like this.
फुल जस्तो छाया जस्तो जीवन तिम्रो हाम्रो, फुल जस्तो छाया जस्तो जीवन तिम्रो हाम्रो, जीवन भन्दा क्षणभङ्गुर जीवन भन्दा अझ मरे राम्रो, अझ मरे राम्रो, छैन भरोसा यो जिन्दगीको। त्यसकारण मान्छेको जिन्दगीको आज कुनै प्रकारको आशा त्यहाँनिर छैन।
So the life of the people has got no hope in it.
यो आज फुल जस्तो हुन्छ।
It is like a flower.
यो आज घाँस जस्तो हुन्छ।
It is like a grass.
यसलाई छाया जस्तो आज यो जीवन बताइएको छ।
This life is compared to this shadow.
पानीको बाफ जस्तो आज यो जीवनलाई आज बताएको हामी पाउन सक्छौँ।
This life is compared with the water vapor.
मैले सोचेको गीत अर्को रहेछ।
The song that I made it thought was different.
हाम्रो जीवन यहाँ मित्र
फुल जस्तै छ,
हाम्रो जीवन यहाँ मित्र
फुल जस्तै छ,
फुलेको केही दिनमा ओइलेर झर्छ, फुलेको केही दिनमा ओइलेर झर्छ, यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस, यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति लेऊ, पापको क्षमा पाऊ। समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति लेऊ, पापको क्षमा पाऊ। हाम्रो जीवन यहाँ मित्र। यसकारण मान्छे जातिले पाप गरेपछि मान्छे जातिको जीवन फुल जस्तो, घाँस जस्तो आज ओइलाइहाल्ने जीवन हुन्छ।
So the life of the man is today compared with the shadow, with the trees and the water vapors which got shaded away.
यसकारण परमेश्वरले त्यो समयमा आज उद्भिदहरू उहाँले सृष्टि गरिकन मान्छे जातिको जीवनलाई उहाँले त्योसँग उहाँले तुलना गर्नुभएको कुरा हामी पाउँछौँ।
So in the beginning, God has created, planted the herbs and compared with the life of man.
यो भयो उद्भिदको जीवन।
So this is the life of the herbs.
अब दोस्रो जीवन हामी जो पनि पाउँछौँ उत्पत्ति किताब 1 अध्यायमा, यसलाई चाहिँ पशु प्राणीको जीवन भनिकन हामी भन्न सक्छौँ।
So the life that we find here is talking about the animal's life.
अनि हामी यसलाई उत्पत्ति किताब 1 अध्यायको 20 पददेखि लिएर 25 पदसम्मको कुरामा हामी पाउँछौँ।
So we find this in Genesis chapter 1, verse 20 up to 25.
परमेश्वरले यो जीवनलाई सृष्टि गर्ने निम्ति उहाँलाई 1.5 दिन जस्तो लाग्यो, 2 दिन चाहिँ होइन।
For God, it took 1.5 days, not even 2 days.
यहाँनिर पाँचौँ दिनमा आज सृष्टि गरेको कुरा हामी गरेको छ।
In 5 days, we find here about the creation.
On the fifth day, पाँचौँ दिनमा आज यो सृष्टि गरेको कुरा हामी पाउँछौँ।
On the fifth day, we find this on the fifth day that God has created this thing.
अनि छैटौँ दिनको आधा समयसम्म उहाँले आज यस प्रकारले यो पशु प्राणीलाई उहाँले सृष्टि गर्नुभयो।
And in the half day of the sixth day, God has completed creating this animal kingdom.
अनि यो विषयमा लेख्दाखेरि चाहिँ यहाँनिर जीवनको कुरा गरिएको छ। सबैभन्दा पहिलोचोटि आज बाइबलमा हामी जीवन भन्ने शब्द आएको हामी देख्न पाउँदछौँ।
And when the God done these things, we find for the first time the word life is mentioned in this here.
20 पदमा यस प्रकार लेखेको हामी पाउँछौँ, चलपल गर्ने जीवन भएका,
So we find this in verse 20, the moving creature that had life.
जीवन भएका सृष्टिहरू जो चाहिँ आज चलमल गरिरहेको छ 21 पदमा।
In verse 21, every living creature that moveth.
यसमा अघिको प्लान्टको जीवनमा आज त्यहाँनिर मुभमेन्ट देखिएको छैन, मल्टिप्लिकेसन मात्रै देखेको छ भने अब यहाँनिर पशु प्राणीको जीवनमा आज मुभमेन्ट पनि देख्छ, पशु आज यस प्रकारले मल्टिप्लिकेसन पनि देखा परेको कुरा हामी पाउन सक्दछौँ।
In the life of the plant, we saw in the beginning that how it stays in the one place and it does not move. But in the animal kingdom, we find here it is moving from one place to another.
अनि यति मात्र नभएर यो पशु प्राणीको जीवनमा आज परमेश्वरले आशिष दिएको कुरा पनि हामी पाउँछौँ।
So in the life of these animals, we find how the Lord has also blessed it.
यस प्रकारले परमेश्वरले पशु प्राणीको जीवन दिकन आज यस्ता कुराहरूलाई उहाँले सृष्टि गर्नुभयो।
And the Lord has given life to these animals and He has created.
अनि पशु प्राणीको जीवनले पनि मान्छे जातिको पापमय जीवनलाई आज बताउँदछ।
Even the life of these animals is compared with the life of the man.
आज यिनीहरूले जुन प्रकारको जीवन व्यतीत गर्छ त्यो जीवनद्वारा मान्छेले पनि आज जुन प्रकारको जीवन व्यतीत गर्छ त्यो प्रकारको जीवन त्यहाँनिर हामी पाउँछौँ।
The life that these animals were living, and it is also compared with the life that human beings is living today.
Galati किताब 5 अध्याय,
We find this in Galatians chapter 5.
Galati किताब 5 अध्यायमा आज पशु प्राणीको जो पनि जीवन छ, आज मान्छेले कसरी व्यतीत गरिरहेको छ त्यो कुरो यहाँनिर हामी पाउन सक्छौँ।
We find this in Galatians chapter 5, how these animals is living the life.
Galati 5 अध्यायको 15 पदमा यस प्रकारले लेखेको हामी पाउँछौँ,
Galatians chapter 5 and verse 15, we find it is written like this.
तिमीहरूले एकाअर्कालाई टोकाटोक गर्छौ, एकाअर्कालाई निल्ने काम तिमीहरूले गर्छौ।
If you bite one another and you devour one another.
आज पशुहरूले यस प्रकारको बेहोरा देखाउँछ,
So the characteristics of animals is as such.
एकाअर्कालाई टोक्ने काम गर्छ,
That they try to bite one another.
एकाअर्कालाई आज निल्ने काम गर्छ।
And they try to devour one another.
यो प्रकारको जीवन आज लिकन मान्छे जातिले आफ्नो जीवनलाई व्यतीत गरिरहेको छ।
Today, even mankind is living this kind of life and living in this world.
आज परमेश्वरले यो प्रकारको जीवन मान्छेलाई दिन चाहनु भएको होइन।
But it is not the will of the Lord that the Lord should give this kind of life to the mankind.
अर्को जग्गामा हामी पाउँछ दोस्रो पत्रुसको किताब।
We find another thing in 2 Peter.
दोस्रो पत्रुस किताबमा यहाँनिर दुईवटा पशुको विषयमा कुरा गरेको हामी पाउँछौँ।
We find about two animals mentioned here in 2 Peter.
अनि मान्छे जातिको जीवन पनि यस्तै,
And the life of man is also as such.
कति दुःख लाग्दो कुरा, कति आज शर्म लाग्दो कुरा, यो प्रकारको जीवन मान्छेले व्यतीत गरिरहेको छ।
What a sad thing. What a shameful thing. And the man is living this kind of lifestyle.
दोस्रो पत्रुस किताब 2 अध्यायको 22 पद,
2 Peter chapter 2 and verse 22.
यहाँनिर यस प्रकार लेखेको छ, आज कुकुर आफ्नो वान्तामा फर्केर आएको छ, अनि आज जो पनि आज भुनी छ त्यो चाहिँ आज त्यो मैला जग्गामा फेरि पनि वापस फर्केर गएको छ।
The dog is turned to his own vomit again, and the sow that was washed to her wallowing in the mire.
आज मान्छे जातिको जीवन यस प्रकारको पापमय जीवन उनीहरूले व्यतीत गरिरहेको छ।
Today, mankind is living in this kind of sinful life.
मान्छेले राम्रो हुन खोज्छ, तर फेरि पनि आज उसको बानी बेहोरा यस्तो खालको छ, आज फेरि पुरानै कुरामा ऊ गइहाल्छ।
Regardless of no matter how much the men try to live a good life, but they fall back to the old life.
आज मान्छे जाति कसरी आज नराम्रो नराम्रो कुरामा एडिक्ट उनीहरू भएको छ, उनीहरूलाई लत लागेको छ।
People got addicted to the bad things.
त्यो गर्न उनीहरू नगरिकन आज उनीहरू सक्दैन, त्यो नगरिकन आज उनीहरू जिउन सक्दैन।
Without doing that, they cannot live. Without doing that, they cannot live their life.
आज यस प्रकारको जीवन आज मान्छे जातिले आज व्यतीत गरेको कुरा हामी पाउन सक्छौँ।
Such type of life people is living in this world today.
तर आज परमेश्वरले दिन चाहनुभएको जीवन यो प्रकारको जीवन होइन।
But the life that the Lord wants to give us is not this type.
तर परमेश्वरले आज कस्तो प्रकारको जीवन मान्छे जातिलाई दिन चाहनुभएको छ?
But how the Lord wants to give us and what type of life He wants to give us.
तेस्रो जीवन जो पनि प्रभुले आज सृष्टि गर्नुभयो त्यो चाहिँ मानवको जीवन, मान्छे जातिको जीवन।
And the third type of life that God has created is the mankind, the life of mankind.
अनि आज परमेश्वरले सबैभन्दा आफ्नो बेसी समय अनि आफ्नो आज एकदम मेहनत परिश्रम आज मान्छे जातिलाई सृष्टि गर्ने निम्ति परमेश्वरले आज लिनुभयो।
So the most of the time the Lord has spent it to create was for the life of mankind.
अनि मान्छे जाति चाहिँ आज परमेश्वरको दृष्टिमा अति नै बहुमूल्य आज बन्न गएको छ।
And man became so precious in the sight of the Lord.
मान्छे जातिको विषयमा उनको जीवनको बारेमा यस प्रकार लेखेको कुरा हामी पाउन सक्छौँ।
We find this regarding mankind, the life of mankind.
उत्पत्ति किताब 1 अध्यायको 26 पदमा
Genesis chapter 1 and verse 26.
यहाँनिर परमेश्वरले भन्नुहुन्छ, मान्छे जातिलाई हामी आफ्नै स्वरूपमा आफ्नै समानतामा हामी बनाऊँ।
And here it says, let us make man in our image, in our likeness.
अनि 27 पदमा परमेश्वरले मान्छे जातिलाई आफ्नै स्वरूपमा उहाँले सृष्टि गर्नुभयो, आफ्नै समानतामा उहाँले उसलाई बनाउनु भयो।
Verse 27, God created man in his own image. In the image of God, he created him.
पुरुष अनि स्त्रीलाई उहाँले सृष्टि गर्नुभयो।
Male and female created he them.
यहाँनिर क्रिएटेड भन्ने शब्द प्रयोग गरेको कुरा हामी पाउन सक्छौँ।
We find the word created mentioned here.
अघि पनि प्रभु दासले भनिरहनु भएको थियो, क्रिएसन सृष्टि भन्ने जुन पनि कुरा छ त्यो चाहिँ कुनै कुरा त्यहाँनिर छैन, तर त्यो कुरोबाट केही कुरो ल्याउनुलाई चाहिँ सृष्टि भनिन्छ।
So even the God servant was talking in the morning when there is nothing and someone has to create so that the creation come into existence.
When there is nothing and something comes out of it, that is called creation.
जब कुनै कुरा हुँदैन, जब त्यसलाई सृष्टि गरिन्छ, त्यसलाई चाहिँ आज सृष्टि भनिन्छ।
जब त्यो कुरा आउँछ
When these things come,
तब त्यसलाई सृष्टि भनिन्छ।
then that is called creation.
छँदै छैन।
There is none.
अब मानिलिउँ यहाँ यो ग्लास छैन अरे,
For example, there is no glass here, and it came here all of a sudden.
सट्टै आयो, त्यो कुनै नभएको कुराबाट केही कुरो आउनुलाई चाहिँ सृष्टि भनिन्छ।
So to come out into, to bring into existence from the things which was nothing there.
यसले आज मान्छे जातिको अस्तित्वलाई बताउँछ,
So this tells the characteristics of man.
The existence of man.
Sorry, the existence of man.
यसकारण परमेश्वरले आफ्नो समानतामा, यहाँनिर आफ्नो भन्ने शब्द प्रयोग गरेको कुरा हामी पाउँछौँ।
So here we find own image.
यसकारण परमेश्वरको जो पनि अस्तित्व छ, what is his being, that was in that The man was created.
त्यो मान्छेको त्यो अस्तित्वलाई चाहिँ यहाँ आज कुरा गरिएको छ।
परमेश्वरको अस्तित्वमा परमेश्वरले मान्छे जातिलाई सृष्टि गर्नुभयो।
The being of man God has created here.
परमेश्वरको अस्तित्व अनन्तताको हो।
The being of God is eternity.
यसकारण मान्छे जातिको जो पनि जीवन छ, एउटा अनन्तको जीवन परमेश्वरले मान्छे जातिलाई दिन चाहनुभएको थियो।
So that the Lord wants to give us that being and the life that is eternal.
अनि त्यो जीवनलाई आज मान्छे जातिमा बनाइराख्न निम्ति, प्रशस्ततामा दिनको निम्ति आज परमेश्वरले अर्को काम उहाँले गर्नुभयो। 2 अध्यायको 7 पदमा यो कुरो लेखेको हामी पाउन सक्दछौँ।
We find in the other thing that the Lord wants to do for this life so that it remains forever in Genesis 2 and verse 7.
परमेश्वरले एउटा आकार निकाल्नुभयो।
And God formed an image
उहाँ जस्तै बनाउनको निम्ति,
so that he will make like himself
उहाँको रूपमा ल्याउनको निम्ति, उहाँको समानतामा ल्याउनको निम्ति
in his own image, to bring him in his own likeness.
आज परमेश्वरले एउटा आकार त्यहाँनिर निकाल्नुभयो।
And God made an image there.
Lord God formed, त्यहाँनिर form भन्ने शब्द प्रयोग गरेको छ।
So here, the word formed is mentioned here.
त्यसलाई एउटा आकार उहाँले त्यहाँनिर ल्याउनु भयो।
So the Lord brought a formation here.
अनि त्यो आकार ल्याएपछि परमेश्वरले यसो हेर्नुभयो, म जस्तै भएछ यो,
And when God looked into this formation, he said, he is like me.
यो मेरो समानतामा रहेछ,
He is like unto my likeness now.
in my image, in my likeness.
In my image and in my likeness.
त्यो प्रकारले आज परमेश्वरले मान्छे जातिलाई सृष्टि गर्नुभयो।
And likewise, the Lord has created mankind.
मान्छेमा उहाँले त्यो आकार ल्याउनु भयो।
And God brought this formation.
त्यसको बादमा उहाँले एउटा सबैभन्दा ठुलो काम जो पनि गर्नुभयो, जसले गर्दा अब परमेश्वरको समानतामा ऊ आउन सक्यो। परमेश्वरको आज त्यो सब्सटेन्सहरूलाई लिकन, परमेश्वरको त्यो म्याटरहरूलाई लिकन आज ऊ बनिएको कुरा यहाँनिर आज हामी लेखेको पाउन सक्छौँ।
And we find here how the Lord has brought that man so that he brought into his own creation.
परमेश्वरले मान्छे जातिमा त्यो आकार लिएपछि उसको नाकबाट परमेश्वरले जीवनको सास फुकिदिनु भयो।
After God has formed this man and he the breathed from this nose, the nostrils of life.
God breathed into his nostril the breath of life.
And परमेश्वरले उसको नाकबाट जीवनको सास फुकेको कुरा हामी यहाँ पाउँछौँ।
जीवनको सास फुकिदिनु भयो।
The God has breathed the breath of life.
परमेश्वरले फुकिदिनु भयो भन्नुको मतलब
The meaning that the Lord has breathed it,
यो जीवन परमेश्वरको जीवन थियो।
and this life is the life of God.
यसकारण मान्छे जातिलाई परमेश्वरले आफ्नो जीवन दिकन, उहाँले आफ्नो रूप दिकन, आफ्नो त्यो पदार्थ दिकन, आफ्नो कुराहरू दिकन, परमेश्वरले आफ्नो अस्तित्व दिकन उहाँले बनाउन चाहनुभयो।
Now the Lord has given everything to this mankind, his own image, his own likeness, and in his own being to this mankind.
Mankind was created and it was formed with the God's existence, God's being, God's matter, God's substance. सबै कुरो जो छ परमेश्वरको कुरा दिएर परमेश्वरले मान्छे जातिलाई यो जीवन दिनुभयो।
So man was formed in his own image, and whatever the Lord wanted to make him, he made exactly like his.
यसकारण परमेश्वरले मान्छे जातिलाई दिनुभएको जो पनि जीवन थियो चाहिँ उहाँको आफ्नो जीवन थियो।
So the life that God wanted to give to this mankind, it was his own life.
अनि परमेश्वरको जुन जीवन छ यसलाई चाहिँ अनन्त जीवन भनिकन परमेश्वरको वचनमा लेखिएको छ।
And we find this written in the Word of God, the life that God gives, that is the eternal life.
यसकारण यो प्रभुले जुन पनि आफ्नो उद्देश्य आउनुको उद्देश्य बताउनु भएको कुरालाई आज उहाँले यसरी भन्न चाहनुभएको थियो, म मान्छे जातिलाई, म तिमीहरूलाई आज तिनीहरूले अनन्त जीवन पाउन् भनिकन म आएँ अनि प्रशस्त गरिकन पाउन् भनिकन म आएँ भन्ने परमेश्वरले आफ्नो उद्देश्य बताउनुहुन्छ।
And the Lord is telling his purpose why he came into this world, so that man will receive this life and even the life abundance.
अनि मान्छे जातिले यो जीवनलाई उपभोग गर्न थाल्यो।
And the man became using this life.
Man enjoyed this life of God.
मान्छेले आज यो परमेश्वरको जीवनलाई उपयोग गर्न थाल्यो।
अनि त्यसको बादमा यो जीवन अब परमेश्वरले अझ गुणन गर्न निम्ति, मल्टिप्लाई गर्न निम्ति परमेश्वरले मान्छे जाति निम्ति एउटा स्त्रीलाई उहाँले सृष्टि गर्नुभयो।
And so that the man will multiply this life, and he also made female.
यसकारण यसको निम्ति परमेश्वरले अर्को काम उहाँले गर्नुभयो।
So for that he did another work.
यहाँनिर त्यो शब्द आएको छ 22 पदमा, and the rib which the Lord God had taken out of man made he a woman and brought her unto man. यहाँनिर परमेश्वरले एउटा स्त्री बनाउनु भयो अनि मौलिक भाषामा चाहिँ निर्माण गर्नुभयो भनेर कुरा लेखेको हामी पाउन सक्छौँ।
So we find in chapter 2, verse 22, how the Lord God had taken from man, made he woman, and brought her into the man.
यसकारण मान्छे जातिलाई बनाउनको निम्ति, मान्छे जातिमा त्यो जीवन ल्याउन निम्ति परमेश्वरले तीनवटा काम गरेको कुरा हामी पाउँछौँ। God created, God formed, God built.
We find here three things how the Lord has done to bring mankind into existence. He created, he formed, and he created.
यसकारण यो कस्तो खालको जीवन थियो?
What type of life it was?
यो अर्कै खालको जीवन।
It Was a different life.
त्यो पशु प्राणीमा भएको जीवन होइन।
It is not the life that is found in the animals, not in the plants' life.
त्यो उद्भिदमा भएको जीवन होइन, तर एउटा अनन्तसम्म रहने जीवन,
The life that will remain for eternity.
परमेश्वरको आफ्नै जीवन।
It was God's own life.
परमेश्वरले मान्छे जातिलाई आफू साथमा राखिकन उहाँले यो सङ्गति उहाँले गर्न चाहनुभएको थियो।
And God wants to keep mankind with Himself and wants to have fellowship.
यसकारण आदमबाट जो पनि आज त्यो करङबाट भइकन स्त्रीमा पनि त्यही जीवन आज सर्न गयो।
And through Adam from his rib, the same life has gone there.
यसकारण एउटै जीवन, परमेश्वरको जीवन आज मान्छेमा अनि स्त्रीमा भएको खण्डमा यहाँ एउटा शब्द आज 24 पदमा प्रयोग गरेको कुरा हामी पाउन सक्छौँ।
We find one word used here in verse 24, that is the same life and the life of God.
Man shall cleave unto his wife. मान्छे जाति आफ्नो पत्नीको साथमा टाँसिएर आज रहन्छ।
And here it says, "Therefore shall a man cleave unto his wife, and they shall be one flesh."
पति पत्नी कहिले पनि आज छुट्टिनु सक्दैन।
And the husband and the wife will never separate.
एउटै जीवन आज परमेश्वरले त्यो समयमा आज उनीहरूको निम्ति राखिदिनु भएको थियो।
And the Lord has kept one life so that they will live there.
मान्छेले आफ्नो पत्नीको साथमा सङ्गति अब गर्न सक्छ।
So that man can have fellowship with his own wife.
अनि त्यही सङ्गति आज परमेश्वरको जीवन आज उनीहरू भइकन परमेश्वरको साथ पनि उनीहरूले सङ्गति गर्न सक्छ।
And that is the same life with the fellowship can also have with God.
यसकारण परमेश्वरको यो जीवन जो पनि आज परमेश्वरमा थियो, मान्छेमा आयो, स्त्रीमा आयो, यो जीवनले गर्दाखेरि आज उनीहरूले अब एकाअर्काको साथमा सङ्गति गर्न थाले।
So with that same life which came unto man, into the woman, and also the life of God.
परमेश्वर सधैँ नै आज मान्छे जाति बस्ने जग्गामा उहाँ आउनुभयो।
And the Lord came into the place where man was living.
आउनुहुन्थ्यो।
And he used to come there in the time of evening.
बेलुकीको समयमा। यहाँनिर "in the cool of the day" भनेर लेखेको कुरा हामी पाउन सक्छौँ।
इङ्ग्लिसमा या चाहिँ एउटा शामको साँझो बेखामा होइन साँझो।
आज परमेश्वर त्यो बगैँचामा 3 अध्यायको 8 पदमा यो कुरो लेखेको छ। आज उनीहरूले सधैँ नै परमेश्वरको आवाजलाई आज सुन्न सक्थ्यो।
And in chapter 3, verse 8, it says they could hear the voice of the Lord every day.
यस प्रकारले परमेश्वरको साथको सङ्गति,
And it is the fellowship with the Lord, with the same life
त्यो एकै प्रकारको जीवनद्वारा, त्यो परमेश्वरको जीवनद्वारा।
that is from the life of God.
अघि बिहान हामीले पारिवारिक पाठमा यो कुरा हामीले पढिरहेका थियौँ।
In the morning in the family prayer, we were meditating on it.
पहिला यूहन्ना किताब 1 अध्यायको 3 पदमा।
1 Peter chapter 1 and verse 3.
यहाँनिर यस प्रकार लेखेको छ, "That which we have seen and heard declare we unto you, that ye also may have that fellowship with us, and truly our fellowship is with the Father and with his Son Jesus Christ." नेपालीमा।
Can anyone read, please, there? Quick.
तिमीहरूले पनि हामीसँग सङ्गति पाऊ भनेर हामीले जे देखेका र सुनेका छौँ, सो कुरा तिमीहरूलाई सुनाउँछौँ। अनि हाम्रो सङ्गति साँच्चै पितासँग र उहाँका पुत्र येशू ख्रीष्टसँग छ।
तर यो जीवन आज मान्छे जातिमा धेरै समयसम्म रहन सकेन।
But this life could not contend with mankind for a long time.
मान्छेले जो पनि परमेश्वरले मान्छे जाति निम्ति सोचेको जो पनि जीवन छ, यो जीवन मान्छेमा रहन सकेन।
The life which God thought for this mankind could not retain in the man's life.
आज पापले त्यो बगैँचामा आज प्रवेश गर्यो।
Because of sin, it enters into that garden.
यहाँनिर त्यो अभिलाषाद्वारा आज यो पाप चाहिँ संसारमा प्रवेश गरेको कुरा हामी पाउन सक्छौँ।
Because of the lust that sin has entered into this life.
3 अध्यायको 6 पदमा।
In chapter 3 and verse 6.
मान्छेमा एउटा चाहना आयो, एउटा अभिलाषा उसको जीवनमा आयो।
And this lust came into the life of man.
जसले गर्दाखेरि आज उसले त्यो फल लिएको खण्डमा ऊ पापमा पर्न गयो।
And because he has taken this fruit, and it fall into sin.
मान्छे जातिको जीवनमा पाप यस प्रकारले प्रवेश गर्छ।
And likewise, the sin entered into the life of man.
याकुबको किताब 1 अध्यायमा।
We find this in James chapter 1 and verse 4.
मैले 4 भने। याकुबको किताब 1 अध्यायको 14 अनि 15 पदमा।
James chapter 1, Chapter 14, verse 14 and 15.
प्रत्येक मानिस परीक्षित भएर आज आफ्नै अभिलाषामा परेर ऊ जान्छ, लोभमा पर्छ।
Every man is tempted when he is drawn away of his own lust and enticed.
अनि जब अभिलाषाले गर्भवती हुन्छ, त्यसले पापलाई जन्माउँछ।
When lust hath conceived, it bringeth forth sin.
अनि पापले मृत्यु लिएर आउँछ।
And sin, when it is finished, bringeth forth death.
यस प्रकारले मान्छे जातिको जीवनमा पाप प्रवेश गर्छ।
Likewise, sin enters into man's life,
अनि मृत्यु त्यहाँनिर आउँछ।
and there comes death.
अभिलाषाद्वारा मान्छे जातिमा यस प्रकारले पाप प्रवेश गर्न गयो।
And through lust, the sin has entered into the man's life.
अनआज्ञाकारितामा मान्छे जातिको जीवनमा पाप प्रवेश गर्यो।
Because of disobedience, sin entered into man's life.
मान्छेले परमेश्वरले एउटा आज्ञा दिनुभएको थियो।
God has commanded mankind.
उत्पत्ति किताब 2 अध्यायको 17 पदमा।
Genesis chapter 2 and verse 17.
एउटा रुखको फल त्यहाँनिर परमेश्वरले नखानु भनेर भनेको थियो।
And God commanded man that he should not have from the tree of knowledge.
अनि उसलाई यस प्रकारले आज्ञा दिएको थियो, जुन दिन तिमीले त्यो फल खान्छौ त्यो दिन तिमी मर्छौ।
And God commanded likewise, for in the day that thou eatest thereof, thou shalt surely die.
यसकारण आज यो जीवनको पहिलोचोटिको आज शब्द यहाँनिर 1 अध्यायको 20 पदमा आएको छ भने मृत्यु भन्ने शब्द यहाँनिर 2 अध्यायको आज 17 पदमा पहिलोचोटि आएको कुरा हामी देख्न सक्छौँ।
So regarding the life that we find in Genesis chapter 1 verse 20, and regarding
मान्छेले अनाज्ञाकारी भएको खण्डमा आज त्यो ऊ पापमा पर्यो।
because of disobedience, man fallen into sin.
अनि त्यो पापको कारणले गर्दा मृत्यु मान्छे जातिको जीवनमा आयो।
Because of this sin, the death came into man's life.
रोमीको किताब 5 अध्यायको 12 पद,
Romans chapter 5 verse 12.
रोमी किताब 5 अध्यायको 12 पद,
Romans chapter 5 verse 12.
यहाँनिर यस प्रकार लेखेको कुरा हामी पाउन सक्छौँ।
We find it is written likewise.
एउटा मान्छेद्वारा पाप संसारमा प्रवेश गर्यो
From one man, the sin entered into the world,
अनि पापद्वारा मृत्यु आयो
and through death sin came in,
अनि मृत्यु सबै मानिसमा फैलियो।
and the death passed upon all men.
यस प्रकारले मान्छे जातिको जीवनमा पाप अनि पापको द्वारा मृत्यु आएको कुरा हामी पाउन सक्छौँ।
So, and here we find how the sin came into this man's life, and that through sin, the death came in.
तर मृत्यु भनेको उनीहरू जीवनमा थियो, त्यसले गर्दा मृत्यु भने के हो उनीहरूलाई थाहा थिएन।
But the man did not understand what was dead in their life.
तर मान्छे जातिको जीवनमा आएको मृत्युको लक्षणहरू यहाँनिर हामी देख्न पाउँदछौँ।
But we find the symptoms of death that has come into the life of man.
सबैभन्दा पहिलो कुरो उत्पत्ति किताब 3 अध्यायको आज 7 पदमा त्यहाँनिर हामी देख्छौँ, मान्छे जातिको जीवनमा पापले शर्म लिएर आयो, सेम लिएर आयो।
And we find in Genesis chapter 3 verse 7 how the shame has come into the man's life.
उनीहरूले आफैलाई नाङ्गो अवस्थामा पाए
They found themselves in nakedness.
अनि त्यो शर्मलाई ढाक्नका निम्ति उनीहरूले आज नेभाराको पातको लुगा सिलाएर उनीहरूले बनाए।
They tried to cover their nakedness and they sewed the fig leaves together.
यसकारण पापले सबैभन्दा पहिलो कुरो मान्छे जातिको जीवनमा शरम भन्ने कुरा लिएर आयो।
And the shame has come because of the sin.
अनि 3 अध्यायको 8 पदमा यहाँनिर अर्को कुरा हामी देख्छौँ,
In verse 8 we find another thing.
उनीहरूले आफैलाई परमेश्वरको उपस्थितिदेखि लुकाए भनेर लेखेको कुरा हामी पाउन सक्छौँ।
We see here how they have hid themselves from the presence of the Lord.
आज परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ।
In the presence of the Lord there is fullness of joy.
मान्छे जातिले यो आनन्दलाई हराइपठाए।
But the man lost this joy of God.
त्यसको बादमा 10 पदमा आइकन हामी देख्छौँ मान्छे जातिमा डर पैदा भयो।
In verse 10 we see how the fear came into life.
अब मृत्युको डर मान्छे जातिमा आयो।
The people have got the fear of death in man's life.
पहिला शर्म मान्छेको जीवनमा आयो,
First, shame came into man's life.
आनन्द हराएर गयो, अनि त्यसको बादमा यहाँनिर डर भन्ने कुरा त्यहाँनिर उत्पन्न भयो।
They lost the joy. And also the fear came in there.
यसकारण यी कुराहरू हाम्रो जीवनमा कहीँ छ भने हामीलाई थाहा हुनुपर्छ, आज हाम्रो जीवनमा मृत्यु आएको छ,
We got to understand if we have these things in our life, that means death has come into our life.
हाम्रोमा मृत्यु छ भन्ने कुरालाई आज हामी थाहा पाउन सक्छौँ।
We should understand that death is with us.
अनि परमेश्वरको वचनले भन्छ यो मृत्युको डर चाहिँ हाम्रो जीवनमा आज रहिरहेको हुन्छ। हामी जन्मदेखि नै आज मृत्यु हाम्रो जीवनमा छ भन्ने कुरामा हामी डराइरहेको हुन्छ।
And the Word of God tells us how we have this fear of death in our life, even from our birth.
मेरो जीवनमा पनि यस्तै प्रकारको अवस्था थियो।
Even my life was like that.
परमेश्वरको वचनलाई सुनेको कारणले गर्दाखेरि पापको ज्याला मृत्यु हो।
Because I heard the Word of God, and the wages of sin is death.
आज त्यो मृत्यु नरकको दण्डमा पर्नुपर्छ।
And because of this sin, it will take me to that death.
अनि मलाई सधैँ नै डर लाग्थ्यो,
I always had this fear.
आज राति म मरेँ भने कहाँ जान्छु?
If I die tonight, where will I go?
अनि म राति सुत्नुभन्दा अगाडि म प्रार्थना गर्थेँ, प्रभु मेरो पापलाई क्षमा गरिदिनुहोस्, म मरेँ भने स्वर्गमा लानुहोस्।
And before I sleep, I used to pray, Lord, forgive my sins. If I die, please take me to heaven.
सानो हुँदाखेरिको प्रार्थना,
When I was still tender, I used to pray like that.
सानो हुँदाखेरि पनि मृत्युको डर।
When I was still young, I had that fearness of death.
यसो मृत्युको डरले हामीलाई जीवनकालभरि नै आज दासत्वमा पारेको छ भनिकन परमेश्वरको वचनले भन्छ।
The fear of death has always brought us into the bondage.
हिब्रू किताब 2 अध्यायको 14 पदमा यो कुरो लेखेको हामी पाउँछौँ।
We find this in Hebrews chapter 2 and verse 14.
हिब्रू किताब 2 अध्यायको 14 पदमा
Hebrews chapter 2 and verse 14. For us,
यहाँनिर यस प्रकारले लेखेको कुरा हामी पाउँछौँ कि मान्छे आज 15 पदमा रहेछ, अनि उनीहरूलाई मृत्युको डरदेखि छुटकारा दिनन्ती जीवनकालभरि नै उनीहरू दासत्वमा रहेको कुरा भनेर लेखेको कुरा हामी पाउँछौँ।
and deliver them who through the fear of death were all their lifetime subject to bondage.
जीवनकालभरि मृत्युको डर आज हामीमा रहेको छ।
There is a fear of death throughout the life.
हामी मर्छौँ, डर लाग्छ?
We will die. Do we fear?
हाम्रा सानसानो नानीहरू
Little children, do you fear to death?
डर लाग्छ मर्नु?
Are you afraid of dying?
उही लाग्छ नि, डर लाग्छ।
Yes, we do fear.
आज राति मऱ्यो भने प्रभु मेरो पापलाई क्षमा गरिदिनुहोस्, मलाई स्वर्गमा लानुहोस् मऱ्यो भने।
If we die tonight, Lord, forgive my sins. If I die, take me to heaven.
हाम्रो त्यो प्रार्थना, मेरो त्यो प्रार्थना सधैँ नै हुन्थ्यो।
I used to have this prayer always.
फेरि भोलि हुन्थ्यो, उज्यालो भएपछि
And used to have tomorrow.
When it is the next morning,
त्यहाँनिर छैन, फेरि बदमासी गर्नु है, पाप गर्नु इत्यादि कुरामा लागेको थिएँ।
again, I continue with doing all the naughty things and also doing sins.
यो प्रकारले मेरो जीवनलाई मैले 14 सालसम्म व्यतीत गरेँ।
I spent my life 14 years like that.
अनि 14 वर्षको उमेरमा पुग्दा परमेश्वरले एउटा युवा सेवामा यस्तै सेवा भइरहेको थियो,
At the age of 14, the Lord has brought me in this kind of youth meeting.
मसँग उहाँ बात गर्नुभयो।
And the Lord spoke to me.
अनि त्यो दिन मैले साँचो प्रकारले मेरो पापको पश्चाताप गरेँ।
That day I did a true repentance of my sins.
प्रभु, म पापी छु, मेरो पापलाई तपाईँको रगतले धोइदिनुहोस्, मलाई शुद्ध बनाउनुहोस्, मलाई तपाईँले आफ्नो सन्तान बनाउनुहोस्।
Lord, I am a sinner. Cleanse me my sins from your blood. Make me holy. Make me your own child.
मेरो सानो प्रार्थना, विश्वासको प्रार्थना, यो 22 तारिक डिसेम्बर 1969 सालको कुरा म
My small prayer, prayer of faith. I did this in 22nd December 1969.
69, 1969 सालमा मैले यस प्रकारले प्रभुलाई आज ग्रहण गरेँ।
I accepted Jesus Christ in 1969.
म त्यो समयमा 14 वर्षको उमेर, 14 पनि पुगेको थिइनँ।
I was not even 14 years of age.
त्यो प्रकारले मैले मेरो जीवनलाई आज व्यतीत गरिरहेको थिएँ।
Likewise, I was spending my life and I received salvation.
अनि मैले मुक्ति पाएँ। त्यो दिनदेखि मेरो जीवनमा आज मैले त्यो प्रार्थना गर्नु परेन राति,
And from that day, I did not have to pray that prayer.
प्रभु आज राति मरेपछि मलाई तपाईँले स्वर्गमा लानुहोस्, मेरो पापलाई क्षमा गरिदिनुहोस्।
Lord, if I die, you take me to heaven. Forgive my sin.
प्रभुले मेरो पापलाई क्षमा गरिदिनु भयो सानो विश्वासमा।
The Lord had forgiven my sin because of this small faith.
यसैले हामी सानो हौँ ठुला हौँ, तर मृत्युको डर हामीमा छ भने
No matter we are small or great. If we have the fear of death,
आज म मरेपछि नरकमा जानुपर्छ भनेर हामीलाई थाहा भएपछि
if we know that after we die we will go to hell,
साँचो प्रकारले हाम्रो पापको पश्चाताप हामीले गर्नुपर्छ
we must do true repentance of our sins.
अनि हामी परमेश्वरको राज्यमा जान सक्छौँ।
Then we will go to the kingdom of God.
म क्रिस्चियन धर्ममा, क्रिस्चियन परिवारमा जन्म लिए तापनि
Even though I am born in a Christian family, I did have that fear of death.
यो मृत्युको डर ममा थियो। अनि मलाई सधैँ नै आज मलाई मन चाहिँ थियो स्वर्गमा म जानुपर्छ,
But I always have this feeling that I should go to heaven.
तर आज यस प्रकारको डरमा म रहेको कारणले मैले मेरो जीवनलाई आज त्यो समयसम्म बडो दुःखको अवस्थामा व्यतीत गर्न पर्यो।
Because I had that fear in my life, that's why I was spending a very terrible life.
किनभने पापले आज त्यो डर मात्र ल्याएन, तर पापले एउटा शोक पनि मान्छे जीवको जातिको जीवनमा ल्यायो।
Because of sin, not only the fear, but even there was a grief in my heart.
एउटा बेचैन अवस्था मान्छेको जीवनमा आउँछ,
The time will come, the man will live a very sorrowful life.
एउटा अशान्तिको जीवन मान्छेको जीवनमा हुन्छ।
A life that has no peace.
यो पनि पापको कारणले आएको कुरा हामी पाउँछौँ।
And that is also because of sin, we know.
पापले मान्छे जातिको जीवनमा शर्म ल्याउँछ,
The sin brings shame in the man's life.
पापले मान्छेको जीवनबाट आनन्दलाई हटाइदिन्छ,
The sin will snatch the joy from the lives of man.
पापले मान्छेको जातिको जीवनमा डर ल्याउँछ,
Sin will bring fear in the life of man.
अनि पापले मान्छेको जीवनमा बेचैन अवस्था पनि ल्याउँछ।
And also it will bring very, very sorrow things.
3 अध्यायको 17 पदमा यो सरो भन्ने कुरा सबैभन्दा पहिलोचोटि आएको कुरा हामी त्यहाँनिर पाउन सक्छौँ।
We find this in chapter 3 and verse 17.
यसकारण यस प्रकारले एउटा बेचैन जीवन तपाईँले व्यतीत गरिरहनु भएको छ
If you are living a life of this sorrowful because of sin,
पापको कारणले गर्दाखेरि, आज परमेश्वरले तपाईँको विचलित हृदयमा तपाईँले त्यो शान्ति उहाँले दिन चाहनुहुन्छ।
and the Lord wants to give peace in your life.
आज यो मृत्यु मान्छे जातिको जीवनमा आएको छ।
And this death has come into man's life.
आदमलाई थाहा भएन, ऊ पापमा परिसकेको थियो, उसको जीवनमा यो प्रकारको आज कुराहरू आइसकेको थियो,
Adam had no idea. He was already in the sin. All these things was coming into his life.
तर पनि उसले आज जिरहेको जस्तो उसलाई लागेको कारणले उसले आफ्नो स्वास्नीको नाम पनि इभ, हव्वा भनेर राख्छ।
Because he was living, he considered himself living, that's why he named his wife as Eve.
अनि यो हव्वा जो हिब्रू भाषामा चाहिँ आज है, यसले चाहिँ आज मदर अफ अल लिभिङ, सबै आज जीवन दिने आमाको अर्थ यसले राख्दो रहेछ।
So in Hebrew language, the word Eve says the mother of all living.
मेरो पत्नी हव्वा ऊ जीवनको आमा हो, ऊ जीवनको स्रोत हो, ऊ जीवनको दाता हो।
My wife Eve, she is the mother of life. And she is the source of life. And he is the giver of life.
उसलाई थाहा छैन मृत्यु भनेको के हो, तर त्यति बेला मात्र उसलाई थाहा भयो मृत्यु भन्ने कुरा,
And he didn't know what is death. And then he only knew at that point, what is death?
मृत्यु के रहेछ। 3 अध्यायको 23 पदमा Lord God sent him forth from the garden of Eden.
Chapter 3, verse 23.
अदनको बगैँचामा परमेश्वरले अदनको बगैँचाबाट मान्छे जातिलाई निकालिदिनु भयो।
And the Lord God drove man out of the Garden of Eden.
23 पदमा मान्छे जातिलाई निकालिदिनु भयो।
In 23, the Lord God took the man out.
24 पदमा भगाइदिनु भयो।
In verse 24, God drove the man.
मान्छे जाति जान चाहेको थिएन, त्यो अदनको बगैँचामै बस्न चाह्यो।
The man did not want to go. They wanted to live in the Garden of
मान्छे जातिलाई हामीले सोध्यो भने कहाँ जाने तिमीलाई मनपर्छ भने स्वर्ग नै जान्छु भन्छ।
When we ask people, where do you want to go? They say, I want to go to heaven.
यसकारण यो दुईटा कुरो यहाँ हामी लेखेको पाउन सक्छौँ।
We find two things written in here.
परमेश्वरले अदनको बगैँचाबाट जा भनेर भन्नुभयो,
And the Lord God said to the man, get out of this Garden of Eden.
मान्छे जानु मान्दैन।
But the man does not want to come out.
किन मान्छे जातिलाई अदनको बगैँचामा कस्तो आनन्द थियो, कस्तो खुसी थियो।
Because there was so much joy and peace in the Garden of Eden.
स्वर्गमा कति आनन्द हुन्छ, कति खुसी हुन्छ।
In heaven there will be so much joy and peace.
तर मान्छे जातिले पाप गरेको खण्डमा
But because man has committed sin, verse 24,
24 पदमा लेखेको छ, परमेश्वरले मान्छे जातिलाई भगाइदिनु भयो।
so God drove out the man from the garden.
पाप गर्दैछस्, अझै यहाँ बस्नु खोज्छस्, जा भाग भाग, परमेश्वरले भगाइदिनु भयो।
Because you are committing a sin and you want to still live in this place. And the Lord said, get out, get out.
यस प्रकारले मान्छे जाति निस्क्यो।
And so man came out of that garden.
त्यति बेला मात्रै मान्छेलाई याद भयो
At that point of time, man understood what is death.
मृत्यु भनेको चाहिँ के रहेछ। परमेश्वरले जुन पनि मृत्यु भन्ने जुन पनि कुरा छ त्यो चाहिँ के रहेछ परमेश्वरले बताइदिनु भयो।
And the Lord made him understand what is death.
यो चाहिँ परमेश्वरबाट अनन्तको निम्ति अलग गरिनु,
That is for eternal separation from God.
अनन्तको निम्ति अलग गरिनु।
And to be separated eternally from God.
अब उसले परमेश्वरबाट केही पनि पाउन सक्दैन।
Now he cannot access anything from the Lord.
अब परमेश्वरबाट अलग गरिएको छ।
He is separated permanently from the Lord.
परमेश्वरबाट उसले कृपा माग्छ तर कृपा उसले पाउँदैन।
He seeks mercy from the Lord, but he does not receive.
आज परमेश्वरबाट उसले अनुग्रह पाउन चाहन्छ, त्यो अनुग्रह उसले प्राप्त गर्न सक्दैन।
He wanted grace from the Lord, but he does not receive that.
परमेश्वरको प्रेमलाई अझ उसले खोज्छ तर उसले त्यो प्रेम पाउन सक्दैन।
He is seeking the love of God, but he is not receiving that.
job मान्छे जाति अनन्त मृत्युमा पर्छ,
When man falls into eternal death, and the man will be so much struggling, and he will be shouting,
मान्छे तडपेर बस्छ त्यहाँनिर, ऊ कराइरहेको हुन्छ, उसले आफ्नो दाँत जिब्रोले दाँतले जिब्रो टोकिरहेको हुन्छ,
and he will be biting his tongue with his teeth.
पीडामा हुन्छ, वेदनामा हुन्छ, तर त्यहाँदेखि ऊ निस्कन सक्दैन।
He will be in so much terrible pain. He will be in so much pain, but he cannot come out of that place.
हाम्रो पापले मान्छे जातिलाई त्यो अवस्थामा पुर्याइदिन्छ।
Sin will bring man into that state.
लुका रचित सुसमाचार 16 अध्याय, लुका रचित सुसमाचार 16 अध्याय।
Luke chapter 16. Luke chapter 16.
यहाँ एउटा मान्छे मर्यो अनि नरकमा पुग्यो।
And one man died here, went into hell,
नरकमा पुगेर उसले कृपाको माग गरिरहेको छ,
and he's seeking mercy in that even hell.
म यहाँ आगोमा तडपिरहेको छु, मलाई कृपा गर्नुहोस् हे परमेश्वर।
Lord, have mercy on me, I'm tormented in this fire.
तर यहाँनिर 26 पदमा यस प्रकार लेखेको छ, लुका रचित सुसमाचार 16 अध्यायको 26 पदमा, and beside all this between us and you there is a great gulf fixed, so that they which would pass from hence to you cannot, neither can they pass to us that would come from thence.
But in verse 26, it says like this. In Luke chapter 16 and verse 20, अनि यी कुराहरू बाहेक यहाँबाट पारी तिमी कहाँ जान चाहनेहरू जान नसकुन् र त्यहाँबाट आउन चाहनेहरू पनि हामी कहाँ आउन नसकुन् भनी हामीहरू र तिमीहरूको बीचमा एउटा ठुलो खाँद राखिएको छ।
यो अनन्तको अलग गरिने कुरा हामी पाउँछौँ।
So this is eternal separation mentioned.
पछिबाट प्रकाशित वाक्यमा गइकन यो मृत्युलाई आज दोस्रो मृत्यु भनेर भनिएको छ।
And in Revelation, these things is mentioned here as a second death.
अनि यो मृत्यु चाहिँ आज नरकको आगोमा पर्ने मृत्यु भनेर भनेको कुरा हामी पाउँछौँ।
And this death is the death which will take us into the fire.
अनि यदि हामीमा त्यो जीवन छैन भने, परमेश्वरको जीवन छैन भने, आज हामीलाई त्यो जग्गामा आगोको झिलमा पर्नुपर्छ।
If we don't have that life, if we don't have the life of God, and we will be in that lake of fire.
20 अध्यायको 13, 14, 15 पदमा यो कुरो लेखेको हामी पाउन सक्छौँ।
We find this in 20 chapter 13, 14, and 15.
14 पदमा दोस्रो मृत्यु भनेर लेखेको कुरा हामी पाउँछौँ।
In chapter 14, it says second death.
अनि 15 पदमा आज जीवनको पुस्तकमा जसको नाम लेखेको छैन त्यो आगोमा पर्न पर्छ भनेर लेखेको कुरा हामी पाउँछौँ।
In verse 15, it says, whose name is not written in the book or the life of book, and his name is, he will be thrown into the fire.
त्यसकारण आज मान्छे आदमले त्यति बेला मात्र थाहा भयो,
Then only Adam knew.
परमेश्वरले अनाज्ञाकारितामा दिने जो पनि मृत्यु छ यो त अनन्त मृत्यु रहेछ।
Because of disobedience that the death is received, and that is eternal death.
यो त आगोको ज्वालामा पर्ने आज मृत्यु रहेछ,
And that is the death which will be put in the hellfire, from where the man cannot escape.
जहाँबाट मान्छे उम्कन सक्दैन। मान्छे जातिले आज आफ्नो पापको कारणले मृत्यु पनि साथमा लिएर आयो।
Because of sin, man has also brought death.
अनि यो पाप अब मान्छे जातिबाट आज आदमबाट अब आफ्नो पुस्ता पुस्तामा सर्दै गयो।
Now it has passed on from Adam to the generation and generation.
अघि परमेश्वरको जीवन उसले पाएको थियो,
And the beginning he received the life from God.
तर पापले गर्दाखेरि उसको परमेश्वरको जीवन उसकोदेखि हराएर गयो।
Because of sin, that life has been out from the life of man.
अनि अब उसले मान्छे जातिलाई जन्म दिन थाल्यो।
And he started bringing forth mankind.
अब मान्छे जन्मिँदै आउँदाखेरि
Now when man was born, children were born.
उनीहरूले मृत्युलाई पनि साथमा लिएर आउन थाल्यो।
They also brought death along with them.
यहाँनिर आदमको बारेमा लेखेको छ, आदमले एउटा छोरा जन्मायो, आफ्नै स्वरूपमा जन्मायो, आफ्नै पापमा उसले जन्मायो,
And we find this in regarding Adam. Adam brought forth a man's son in his own image. And he conceived in his own sin.
आफू जस्तै ऊ भयो।
And he became like him.
अघि त परमेश्वरको लाइकनेसमा ऊ बनिएको थियो।
So in the beginning, he was in the likeness of God.
एक पदमा भन्छ, in that day God created man in the likeness of God made it him.
And in verse 1, it says, God has created in the likeness of man.
मान्छे जातिलाई उहाँले आज आफ्नो स्वरूपमा बनाउनु भएको थियो।
And God has created in his own image.
तर यहाँनिर आइकन फेरि अब 3 पदमा भन्छ, Man, Adam begat a son in his own likeness.
And यहाँ भनेको छ
5 पदको 5 अध्यायको 3 पदमा।
उत्पत्ति 5:1 पदमा।
And Adam lived 130 years and begat a son in his own likeness.
उसको आफ्नै स्वरूपमा आज छोरालाई जन्माए।
And he brought forth man in his own image.
त्यसको बादमा मृत्यु आएको कुरा हामी पाउँछौँ।
And from their death came in.
5 पदमा he died.
अनि 5 पदमा चाहिँ ऊ मरे भनेछ।
अर्को सन्तान जन्मियो।
Another children came forth.
8 पदमा आइकन भन्छ ऊ पनि मर्यो।
In verse 8, they also died.
11 पदमा आइकन भन्छ अर्को सन्तान जन्मियो, मृत्यु, मृत्यु, मृत्यु।
Verse 11, another children and death died, died.
अब मृत्यु सर्न थाले मान्छे जाति।
And the death has started to pass on to the life of man.
यसमा त्यो जीवन आज हामीले पनि पाएका छौँ,
And we also have received that life, the life of death.
मृत्युको जीवन। अरे कस्तो कुरा, मृत्युको जीवन।
What sort of thing is that? Life of death.
जन्म लियो संसारमा मृत्यु साथै लिएर, पाप क्षमाको निश्चयता ल्यायो ख्रीष्टमा विश्वास गरेर। जन्म लियो संसारमा मृत्यु साथै लिएर, पाप क्षमाको निश्चयता ल्यायो ख्रीष्टमा विश्वास गरेर। बिचली तिम्रो हृदयमा साँचो शान्ति प्रभुले दिनेछ। बिचली तिम्रो हृदयमा साँचो शान्ति प्रभुले दिनेछ। निर्णय गर ख्रीष्टमा आजै, मृत्युपछि जीवन पाउन। निर्णय गर ख्रीष्टमा आजै, मृत्युपछि जीवन पाउन। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। फुलेको केही दिनमा ओइलेर झर्छ। फुलेको केही दिनमा ओइलेर झर्छ। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। समय छँदै ख्रीष्ट येशूमा महान मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। समय छँदै ख्रीष्ट येशूमा महान मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। हाम्रो जीवन यहाँ मित्र। हाम्रो जीवन त्यो उद्भिद जस्तो आज थोरै समयको जीवन मात्र होइन।
Our life is like a plant that lives only for a short time.
त्यो पशु प्राणीको जस्तो एकाअर्कालाई टोक्ने निल्ने आज जीवन होइन।
Not the life of those animals that bites and devours one another.
हाम्रो जीवन आज त्यो जन्मेपछि मृत्युमा पर्ने जीवन होइन।
Our life is not a life that is after born falls into death.
परमेश्वरले हामीलाई दिन चाहनुभएको जीवन चाहिँ उहाँको आफ्नो जीवन,
The life that the Lord wants to give us is His own life.
परमेश्वरको आफ्नो जीवन, परमेश्वरको आनन्दले भरिएको जीवन, परमेश्वरको शान्तिले भरिएको जीवन, स्वर्गमा आज जाने निश्चयता पाएको जीवन।
It is His own life. It is the life of God full of joy. It is full of joy. That life assurance that we go to heaven.
यो जीवन परमेश्वरले आज हामीलाई दिन चाहनुभएको छ।
That life the Lord wants to give us.
तपाईँले एउटै कुरा मात्र गर्नुपर्छ।
Only one thing you need to do.
परमेश्वरले एउटा प्रबन्ध गरिसक्नु भएको छ।
And the Lord has provided one thing.
उत्पत्ति किताब 3 अध्यायको 21 पद।
Genesis chapter 3, verse 21.
उत्पत्ति किताब 3 अध्यायको 21 पदमा परमेश्वरले जब आदमले पाप गर्यो, परमेश्वरले उसको निम्ति आज त्यो उसको पापलाई ढाक्नका निम्ति है एउटा लुगा बनाइदियो।
And the Lord has made A cloth so that he can cover his sin.
अनि त्यो चाहिँ एउटा पशु मारिकन त्यहाँले उहाँले त्यो लुगा बनाइदिनु भयो।
And that he did after killing that animal.
आज त्यो मान्छे जातिको पापलाई लिकन कुनै आज पशु बलिदान हुनुपर्छ,
For the sins of mankind, some animal has to be sacrificed.
कुनै व्यक्ति आज मर्न पर्छ, त्यो पापको ज्याला दण्डलाई आज भोगिदिनुपर्छ।
One man has to sacrifice so that the man can take that wages of sin.
यसकारण प्रभु यीशु मसीह आउनुभयो।
Therefore, Jesus came into this world.
उहाँले मान्छे जातिको सबै पापलाई बोकिकन उहाँ क्रुसमा चढ्नुभयो।
He carried all the sins of this world and went to the cross.
उहाँलाई परमेश्वरको थुमा भनेर भनेको छ।
He is known as the Lamb of God.
उहाँ परमेश्वरको थुमा जसले संसारको सबै पापलाई उठाइ लैजान्छ।
Lamb of God that will take away the sins of this world.
अनि आज त्यो थुमा आज क्रुसमा उहाँ मरिनु भयो।
And that lamb that was crucified in the cross.
अनि क्रुसमा आज उहाँले आफ्नो रगत बहाउनु भयो।
And he shed his blood in that cross.
त्यो पापको दाम त्यहाँनिर तिरियो,
He paid the price of sins, the price of bloods, the deliverance of the sins.
रगतको दाम, पापको छुटकाराको दाम। यदि कसैले आज यो कुरामा विश्वास गर्छ भने
If anyone believe in these things, and they will receive salvation, will receive salvation, will receive life.
आज उसले त्यो उद्धार पाउँछ, मुक्ति पाउँछ, जीवन पाउँछ। यसकारण प्रभुले भन्नुहुन्छ, म आए तिनीहरूले जीवन पाउन् अनि यो जीवन प्रशस्त गरिकन पाउन्।
Therefore, Jesus says, I come so that they receive life, and that life should be abundant life.
यूहन्ना रचित सुसमाचार 10 अध्यायको 10 पद,
John chapter 10 and verse 10.
यूहन्ना रचित सुसमाचार 10 अध्यायको 11 पदमा आइकन अब भन्छ,
In John chapter 10 and verse 11, the Lord says,
म असल गोठाला हुँ, असल गोठाले आफ्नो प्राण आफ्नो भेडाहरूको निम्ति दिन्छ।
I am the good shepherd, the good shepherd giveth his life for the sheep.
फेरि आइकन यहाँनिर 15 पदमा भन्छ, I lay down my life for the sheep, भेडाहरूको निम्ति म आफ्नो प्राण दिन्छु।
In verse 15, I lay down my life for the sheep.
फेरि आज 17 पदमा आइकन भन्छ, I lay down my life, म मेरो जीवन आज दिन्छु।
In 17 it says, I lay down my life.
यसकारण प्रभु यीशु मसीहलाई आज परमेश्वरले आज त्यो पापलाई बोक्नको निम्ति एउटा शरीर उहाँको निम्ति तयार गरिदिनु भयो।
So the Lord prepared a body so that he could carry the sins.
अनि त्यो शरीरमा आज प्रभु यीशु संसारमा आउनुभयो।
And that body, the Lord came into this world.
अनि त्यो शरीरले आज मान्छे जातिको सबै पापलाई बोकिकन क्रुसमा आज जानुभयो।
And that body has carried all the sins of this world and went to the cross.
त्यो शरीरभित्र परमेश्वरले आफ्नो जीवन उहाँले हालिदिनु भएको थियो।
In that body, the Lord has put his own life.
Anant जीवनले भरिकन आज प्रभु यीशु मसीह यो शरीरमा प्रकट हुनुभयो।
The Lord was full of the life of eternal life and he came into this world.
तर त्यो जीवन आज निस्कनको निम्ति, त्यो जीवन बग्नको निम्ति शरीर आज मर्न पर्थ्यो।
And that the life, so that the life can flow out of this body, has to die.
पापको ज्याला मृत्युदण्डलाई आज त्यसले भोग्नु पर्थ्यो।
The wages of sin, death has to be carried by him.
अनि यस कारण प्रभुले घरिघरि भन्छ, म आफ्नो जीवन दिन्छु, म आफ्नो जीवन दिन्छु, म आफ्नो जीवन अर्पण गर्छु।
So the Lord says again and again, I give my life. I lay down my life. I will lay down my life.
अनि 18 पदमा आइकन अब प्रभुले भन्नुहुन्छ, किनभने ममा सामर्थ छ यसलाई दिने अनि फेरि यसलाई लिने।
In verse 18. And the Lord says, because he says, I have that power to give this life and to take this life.
And to take it again.
And to take it again.
I have the power to lay it down, I have the power to take it again.
मसँग त्यो सामर्थ्य छ, त्यो जीवन दिने अनि फेरि लिने।
प्रभुले त्यो जीवनलाई दिइकन फेरि पनि त्यो जीवनलाई उहाँले लिन सक्नुहुन्छ।
The Lord has that power to give that life and also to take it back.
यसले प्रभु यीशु मसीहको पुनरुत्थानलाई बताउँछ।
It indicates the resurrection of John.
उहाँ हाम्रो पापको निम्ति मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिन उहाँ बौरी उठ्नुभयो।
The Lord died for our sins. He was buried. He resurrected the third day.
उहाँले भन्नुहुन्छ, म मरेको थिएँ, अब म जीवित छु, म सदाकालको निम्ति म जीवित छु।
The Lord says, I was dead, but I'm alive forever now.
यसकारण प्रभु यीशु मसीहले मात्र तपाईँलाई जीवन दिन सक्नुहुन्छ।
Only Lord Jesus can give us that life.
तपाईँले के गर्नुपर्छ?
What would you do now?
विश्वास गर्नुपर्छ, सानो विश्वास।
You should believe him. Just a small faith.
यूहन्ना रचित सुसमाचार 3 अध्यायको 15 पद।
John chapter 3, verse 15.
आज परमेश्वरको प्रेमद्वारा प्रभु यीशु मसीहलाई परमेश्वरले दिनुभयो।
Because of the love of God, he has given this life.
प्रभु यीशु मसीहले हामीलाई प्रेम गरिकन आफ्नो प्राण हामीलाई दिनुभयो।
Because he loved us, so that he gave his life.
अब एउटा सिम्पल कुरा, सरल कुरो परमेश्वरले बताउनुहुन्छ।
A very simple thing the Lord tells us.
ध्यानसित सुन्नुहोस् है।
Please pay attention here.
यदि यो परमेश्वरको जीवन तपाईँले पाउन चाहनुहुन्छ,
If you want to receive that life of God, if you want to receive this heavenly life,
यदि स्वर्गको जीवन तपाईँले पाउन चाहनुहुन्छ, आनन्द शान्तिले भरेको जीवन तपाईँले पाउन चाहनुहुन्छ,
a life that is full with joy and peace, you don't have to do anything.
तपाईँले अरू केही पनि गर्न पर्दैन। That whosoever believeth in him should not perish but have everlasting life.
ताकि जतिजनाले उहाँलाई विश्वास गर्छ उनीहरूले अनन्त जीवन पाओस्।
उनीहरू नाश हुँदैन, तर उनीहरूले अनन्त जीवन पाउँछ।
They should not perish, but they have everlasting life.
यो अनन्त जीवन प्रभुले हामीलाई दिनुहुन्छ
And this eternal, everlasting life God wants to give us through faith.
विश्वास गऱ्यो भने। यसकारण प्रभुले प्रश्न गर्नुहुन्छ,
So now the Lord is asking us, do you believe me?
के तिमी मलाई विश्वास गर्छौ? यो शरीरमा हामी मर्न परे तापनि
Even though we have to die in this body, we will be alive again with that life of God.
हामी फेरि पनि हामी जिउन सक्छौँ। त्यो जीवनलाई लिकन प्रश्न प्रभुले गर्नुहुन्छ।
The Lord is questioning us.
हामी पनि तपाईँलाई प्रश्न गर्छौँ,
We also want to question you.
Believest thou this?
के तपाईँले प्रभुलाई यो कुरालाई विश्वास गर्नुहुन्छ?
यूहन्ना रचित सुसमाचार 11 अध्यायको 25-26 पदमा Jesus said unto her, I am the resurrection and the life.
He that believeth in me, though he were dead, yet shall he live. And whosoever liveth and believeth in me shall never die. Believest thou this?
यूहन्ना सुसमाचार लुका 11को 25 पदमा येशूले तिनलाई भन्नुभयो, बौरी उठाइ र जीवन म नै हुँ, जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ, अनि त्यो जिउँछ र ममाथि विश्वास गर्छ त्यो कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ?
के तिमी यो विश्वास गर्छौ?
Do you believe this?
यसकारण हामीले यो विश्वास गर्नुपर्छ।
So we have to believe these things.
रोमीको किताब 10 अध्याय, रोमी किताब 10 अध्याय 9 र 10 पद।
Romans chapter 10. Romans chapter 10 verse 9 and 10.
यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने,
If you will confess Jesus with your own mouth
अनि आफ्नो हृदयमा विश्वास गर्यौ भने, प्रभु येशू मसीह मेरो निम्ति मर्नुभयो, गाडिनु भयो, बौरी उठ्नुभयो, यो विश्वास गर्यो भने, for with the heart man believeth unto righteousness, त्यो धार्मिकता हामी पाउँछौँ।
and believe in your own heart, God has died for my sin. He was buried and he resurrected. If you believe this, किनभने with the heart man believe it unto righteousness,
अनि त्यो मुखले हामीले स्वीकार गर्दा मुक्ति हामी पाउँछौँ।
and with the mouth confession we receive salvation.
यसकारण प्रभुले हामीलाई अन्तिम सल्लाह उहाँले दिनुहुन्छ।
The last counseling the Lord wants to give us,
पहिलो यूहन्ना किताब 1 अध्यायको 9 पद।
1 John chapter 1 verse 9.
यदि तिमीले आफ्नो पापलाई स्वीकार गर्यौ भने तिम्रो पापलाई क्षमा गर्न अनि तिमीलाई सबै अधर्मदेखि शुद्ध गर्न उहाँ विश्वासयोग्य अनि धर्मी हुनुहुन्छ।
If you will, 1 John verse 1 and verse 7, 9.
9।
If we confess our sins, he is faithful and just to forgive us our sins and to cleanse us from all unrighteousness.
अनि 7को अन्तमा भन्छ, the blood of Jesus Christ his son cleanseth us from all sin.
And 7को अन्तपदले भन्छ, उहाँको पुत्र यीशु ख्रीष्टको रगतले हाम्रो सबै पापबाट हामीलाई शुद्ध पार्छ।
यसकारण हामी पापमा जन्मेको कारणले गर्दाखेरि यो पापलाई हामीले स्वीकार गर्नुपर्छ र मात्र प्रभुले हाम्रो पापलाई क्षमा गर्न सक्नुहुन्छ।
Because we were born in sins, and when we have to confess this sin, then only the Lord will forgive our sins.
उहाँले जबरजस्ती गर्नुहुन्न, तर उहाँले आज हामीलाई बिन्ती गर्नुहुन्छ, तिमीले आफ्नो पापलाई मानिलिऊ,
He is not forcing us, but He is requesting us. Kindly confess your sin.
ममा विश्वास गर, मैले तिम्रो पापलाई लिकन क्रुसमा म मरिसकेको छु, तिम्रो पापको दण्ड मृत्युलाई मैले भोगिसकेको छु, मलाई विश्वास गर, म तिम्रो पापलाई क्षमा गर्न सक्छु, तिम्रो पापलाई मेरो रगतले धुन सक्छु।
Believe on me. I took your sin and died on the cross. I paid the penalty of your sins. Believe on me. I will forgive your sins. I will forgive your sins through my blood.
यो प्रार्थना हामीले गर्यौँ भने अनन्त जीवन हाम्रै हुन्छ।
If we pray this prayer, the eternal life will be ours.
परमेश्वरको जीवन जो परमेश्वरले त्यो समयमा आदमलाई दिन चाहेको जीवन आज हामी पनि प्राप्त गर्न सक्छौँ।
The life of God that in the beginning God wanted to give to Adam, He can give us.
यसकारण प्रभुले अहिले पनि यहाँनिर हाम्रो मध्यमा आइकन उहाँले भन्नुहुन्छ,
Even right now in our midst, He is telling us.
उहाँ हाम्रो बिचमा हुनुहुन्छ, उहाँको उपस्थिति यहाँनिर छ।
Today He is in our midst. His presence is here.
यसकारण उहाँले कसरी भन्नुहुन्छ?
How He is saying now?
I am come, म आएको छु।
He says, I am come, mo aeko chu.
प्रभु आउनुभएको छ, तपाईँलाई भनिरहेको छ, तपाईँलाई भनिरहेको छ, तपाईँलाई भनिरहेको छ, तपाईँलाई भनिरहेको छ।
The Lord has come. And He's telling you, He's telling you, He's telling you, He's telling you.
यता हेर्नुहुँदैछ, कसलाई भनिरहेको छ?
Are you looking here and there? Who is telling?
तपाईँलाई भनिरहेको छ।
The Lord is telling to you.
विश्वास मात्र गर्नुपर्छ, आफ्नो पापलाई मानिलिनुपर्छ।
You have to believe Him. You have to confess your sins.
हे प्रभु Yeshu, म पापी छु, मेरो पापलाई मेरो तपाईँको रगतले धोइदिनुहोस्।
Oh Lord Jesus, I am a sinner. My sins, wash me with your blood.
मेरो पापको दण्ड तपाईँले भोगिदिनु भएको छ,
You have taken the penalty of my sins.
मलाई अनन्त जीवन दिन तपाईँ आउनुभएको छ।
You have come so that I receive eternal life.
म तपाईँलाई स्वीकार गर्छु, म हृदयमा तपाईँलाई ग्रहण गर्छु, मुक्तिदाताको रूपमा ग्रहण गर्छु।
I will confess you. I will receive you in my heart as my personal Savior.
मेरो हृदयमा आउनुहोस्, मलाई आफ्नो सन्तान बनाउनुहोस्।
Come into my heart and make me your child.
यो सानो प्रार्थना विश्वासको साथमा तपाईँले गर्नुभयो भने अनन्त जीवन तपाईँकै हो।
With this small prayer, with faith, if you pray, you will receive eternal life.
यो जीवन प्रशस्त गरिकन तपाईँले पाउनुहुन्छ।
And this life abundantly you will receive.
अनि शरीरमा मरे तापनि अब दोस्रो मृत्यु नरकमा तपाईँ पर्नु पर्दैन।
Even though you die in body, you will not be into the second death.
परमेश्वरको साथमा स्वर्गमा त्यो जीवन प्राप्त गर्ने हामी जान सक्छौँ।
And we will be with this life, we will go into the heaven with the Father.
यो निश्चयता मैले पाएको छु, हामी कतिजनाले पाएका छौँ।
I have received this assurance. Most of us have this assurance.
तपाईँले पनि पाओस् भनिकन
And it is our desire you also receive.
परमेश्वर यो वचन तपाईँलाई दिन चाहनुभएछ।
And the Lord has given this message.
प्रभुले यो वचनमा हामीलाई आशिष दिएका हुन्।
May the Lord bless this message.
सानो प्रार्थना हामी गर्छौँ।
We'll pray a small prayer.
सबैले आँखा बन्द गर्नुहोस्,
Kindly, all of you, close your eyes.
आँखा बन्द गर्नुहोस्, एकअर्कालाई नहेर्नुहोस्।
Kindly close your eyes. Please don't look one another.
मलाई देख्नुहुँदैछ?
Are you seeing me?
ए, देखेको छैन, आँखा बन्द गरेको छ।
Because your eyes are open, you see me down.
कति राम्रो कुरा।
What a good thing.
यति बेला त हिँड्नु त नहुनु पर्ने थियो, तर पनि गइहाल्नुभयो।
You should not have gone now, but they have already gone.
ठिकै छ, केही छैन।
All right.
प्रार्थना गर्नुहोस्, सानो प्रार्थना।
Please pray. Please be quiet.
आँखा बन्द गरेर
Kindly close your eyes and say to the Lord, Oh dear Lord, I am a sinner.
भन्नुहोस्, हे प्रभु येशू, म पापी छु, मेरो पापलाई म स्वीकार गर्छु,
I will confess my sin.
मेरो पापलाई
My sin,
तपाईँको रगतले धोइदिनुहोस्,
wash me with thy precious blood.
मलाई अनन्त जीवन दिनुहोस्।
Give me eternal life.
प्रार्थना गर्नुभयो?
Did you pray like this?
यो प्रार्थना गर्नुभयो भने प्रभुले तपाईँको पापलाई क्षमा गरिदिनुहुन्छ।
If you have prayed this prayer, the Lord will forgive your sins.
हाम्रोमा समय नभएको खण्डमा हामी तपाईँलाई हात उठाउन लाउँदैनौँ,
Because we don't have time, we will not ask you to raise your hands.
तर तपाईँले यो प्रार्थना गर्नुभएको छ भने भोलिको दिन आफ्नो सल्लाहकारलाई तपाईँले भन्नुहोस् अनि उहाँले तपाईँलाई प्रार्थना गर्न सिकाउँछ।
If you have said this prayer, tomorrow, tell to your counselors, and they will help you to pray.
आज राति आफ्नो कोठामा गइकन
Tonight, when you go to your cottage and you pray this little prayer,
यो सानो प्रार्थना तपाईँले गर्नुहोस् अनि तपाईँको पाप क्षमा भएको निश्चयता तपाईँले प्राप्त गर्नुहुन्छ।
and you will receive the assurance of your sins being forgiven.
हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रेमी परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद मान्छौँ। तपाईँले यो सुसमाचारको जो पनि वचन छ तपाईँले हामीलाई दिनुभएको आधार पदद्वारा तपाईँको लोगोलाई पुर्याउनु भएको छ। जतिजनाले यो कुरालाई विश्वास गरिकन आफ्नो पापलाई मानिलिएको छ, उहाँको पापलाई क्षमा गरिकन उहाँलाई स्वर्ग जाने निश्चयता तपाईँले दिनुहोस्। उहाँको जीवनमा उद्धारको कार्य तपाईँले पुरा गरिकन आफ्नो महिमा लिने काम गरिदिएको छ। वचनको रक्षा तपाईँदेखि चाहना गर्दै अब दोस्रो सेवकाई जो हामी गर्न गइरहेछौँ आज, त्यसको पारिक सेवकाई, यसमा तपाईँको आशिष चाहना गर्दै प्रार्थना धन्यवादसहित प्रभुसँग चढाउँछौँ। आफ्नो महिमा सुनिकन ग्रहण गर्नुहोस्।
Amen.
Amen. Now we'll go to a family prayer.
अब हामी पारिवारिक सेवकाईमा जानेछौँ।
It is time for.